अब बिहा हुँदैछ छिटै, अब बिहा हुँदैछ छिटै, अब बिहा हुँदैछ छिटै।
साना ज्ञानी ठुलो भएपछि त त्यस्तै।
केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए। त्यो माथि चाहिँ म चढेको मोमेन्ट चाहिँ म कहिले बिर्सिनँ, त्यो माथि चाहिँ म चढेको मोमेन्ट चाहिँ म कहिले बिर्सिनँ।
स्वागत छ हजुरलाई एक्सप्रेस नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
आजभोलिका दिनहरू कसरी बित्दैछन् हजुरहरू?
अब अहिले त बेसिक अब ट्रेनिङहरू दिइरहेको छु, त्यही हो।
हजुर, ट्रेनिङहरू गरिराख्नु भएको छ। के छ त तपाईँले हामीले सुनेका छौँ, सम्पूर्ण जनताले थाहा छ होइन, नेपालको पहिलो रेस्लर तपाईँले योभन्दा अगाडि थुप्रै पर्दामा पनि देखिनु भएको छ।
हजुर।
अनि विशेष गरी तपाईँलाई कलाकार र अनि रेस्लरको हिसाबमा पनि चिनिन्छ। यो मैले स्टार्टिङमै जोड्न चाहेँ, कलाकार र एउटा एज अ महिला रेस्लर भइसकेपछि जुन नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ, के पाउनुभयो हजुरले फरक, जुन भनौँ न पर्दामा को कुरा र जुन तपाईँले यो रियल जीवनमा गरिराख्नु भएको छ रियालिटी होइन, कस्तो छ, कस्तो लाग्छ, के छ?
अब मुभीमा चाहिँ अब फाइटहरू त गरेँ धेरै, 63 वटा भन्दा बढी मुभीहरू गरेको छु होइन, 9वटा सिरियल गरेँ, एउटा एल्बम पनि निकालेँ।
हजुर।
अब त्योभन्दा अलि यो चाहिँ रेस्लिङ चाहिँ अलि फरक तरिकाले गरिरहेछ, किनकि अब यो रेस्लिङ भनेको एकदमै जोखिमपूर्ण गेम हो, जो कोहीले पनि खेल्न सक्दैन, एकदमै गाह्रो हुन्छ होइन।
हजुर।
अब यस गाह्रो चिजलाई चाहिँ अब कसरी सहजीकरण होइन, कसरी अब अगाडि बढाउने भनेर चाहिँ तर्खरमा लाग्यो। र अहिले महिला रेस्लिङ फाउन्डेसन संस्था खोलिया छ, तपाईँहरूले देख्नु भइहाल्यो ट्रेनिङ गराएको होइन।
हामी मैदानमै आएका छौँ होइन, यहीँ आएका छौँ हजुरको ठाउँमै।
अब रेस्लिङ भनेको चाहिँ अब नेपालमा नभएको चिज हो होइन।
हो।
अब जस्तो कलाकारहरू मुभीमा जो पनि अहिले त जो पनि जति पनि कलाकार एउटा मुभी खेल्नु भने कलाकार भइहाल्छ, रेस्लिङमा त अलिक गाह्रै हुन्छ होइन। त्यही भएर अब नेपालमा चाहिँ रेस्लिङलाई कसरी विकास गर्ने भन्ने सोचमा लागेको छु। र युरोपमा रेस्लिङ फर्स्ट आएको छ, यति डिमान्ड छ होइन। अब
तैपनि मैले अलि थोरै कुरा काट्न चाहेँ हजुरको। तैपनि यो नेपालको माहौलमा, जुन नेपालको परिवेशमा होइन, महिलाहरू एकदम घराइसी काममै व्यस्त हुने, बिहा गरेर घराइसी काममै सबै यताउता गर्ने, अनि तपाईँ चाहिँ यो रेस्लरमा चाहिँ बढी व्यस्त हुनुहुन्छ, किनकि अहिले पर्दामा पनि हामी कम देख्न पाउँछौँ हजुरलाई।
हजुर हजुर
मैले सुनेको हजुरको कता बिहे पनि भएको छैन भन्न सुनेको छु होइन।
हजुर हजुर
विशेष गरी कसरी सम्हाल्दै हुनुहुन्छ यो काम, कसरी गर्दै हुनुहुन्छ, जुन एउटा बिहा भएर भनौँ न एउटा नेपाली नारीले त म्याक्सिमम् बिहा गरिसकेपछि आफ्नो दैनिकी त्यसै चलाउनुहुन्छ, मतलब भनौँ न एउटा फ्यामिली परिवारसँग सम्पूर्णसँग बस्ने मन हुन्छ, त्यो मनमा इच्छा लाग्छ कि लाग्दैन कि म यसैमै लाग्छु, यसैमै बिताउँछु, यही जीवन मलाई राम्रो छ जस्तो लाग्छ?
हजुर हो। अब बिहे त गर्नुपर्छ होइन, त्यो पनि टाइम टेबल होइन, आफ्नो लक्ष्यमा पुगिसकेपछि बिहा गर्ने रमाउने त छँदैछ नि, अरे अझ धेरै बाँच्नु छ नि होइन र। हजुर।
विशेष गरी के छ, मैले सुनेको थिएँ चैत 6 गते भनौँ न गेम हुँदैछ अरे, यसको बारेमा पनि केही कुराहरू बताइदिनु न।
हजुर। अब अहिले चाहिँ कस्तो भयो भने अब हाम्रो महिला रेस्लिङ फाउन्डेसनबाट चाहिँ अहिले 4वटा सो त हामीले यहीँ अफिसमै गऱ्यौँ र अहिले हामीले बाहिर गरेका छैनौँ है।
हजुर।
अहिले हाम्रो फोल्डिङवाला रिङ पनि बन्दैछ, बनिरहेको छ। फर्स्ट सो चाहिँ हामीले अब होली स्पेसल भनेर चाहिँ महिलाहरूको चाहिँ सो हजुर राख्दैछौँ भिरकुटी मण्डपमा।
होली स्पेसल। हजुर।
त्यसमा इन्डियन पनि आउँदैछन्।
यो अन्तर्राष्ट्रिय गेम हो?
हजुर हजुर, इन्डियन मात्र आउँछन् 2जना।
इन्डियन मात्र?
हजुर।
देशभरिका खेलाडीहरू सामेल हुन पाउँछन् यसमा?
होइन, हाम्रो लेडिजको मात्रै छ, इन्डियाबाट 2जना आउँछन्।
इन्डियाबाट 2जना अनि हजुरको यहाँबाट 12जना, इन्डियाबाट 2जना।
हाम्रो यहाँबाट चाहिँ 12जना छन्। हजुर, 14जना।
अरू कतै नेपालको अरू कुनै ठाउँबाट पनि आउनुभएको छ?
छैन छैन, हाम्रो यो फाउन्डेसन फर्स्टचोटि चाहिँ गर्दैछु होइन।
छैन? हजुर।
अब त्यसपछि चाहिँ लगातारै गेम गर्ने सोचमा छु र वैशाखबाट टिभी सोमा पनि जाने प्लानमा छु।
हजुर।
त्यही हो। अनि त्यसपछि अब एउटा मुभी पनि बनाउँदैछु, क्विन अफ नेपाल।
मुभी बनाउँदै हुनुहुन्छ, आफैले निर्देशन गर्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ मेरो आफै निर्देशक चाहिँ होइन, प्रोड्युसर प्लस कलाकार भनौँ न, मेरो जीवन आधारित मुभी हो, बनाउँदैछु। त्यसको लागि पनि अलिकति होमवर्क गरिरहेको छु होइन।
हजुर।
त्यही हो।
तपाईँलाई यस्तो कुनै मोमेन्ट याद छ जीवनमा बिर्सिन नलायकको क्षण, जुन बारम्बार दिमागमा आइरहन्छ, त्यो क्षण म भनौँ न सम्झिँदाखेरि पनि सम्झौँ लाग्ने होइन, कुनै त्यस्तो पल छ याद छ हजुरलाई?
खुसीको क्षण कि दुःखको क्षण?
हो, मान्छेले मैले यो कुरा सोद्धाखेरि सबैले यही भन्छन् होइन, खुसीको क्षण या दुःखको, तर म तपाईँको दुःखतर्फ जान चाहेन, किनकि अनुहारको जुन मुस्कान छ होइन त्यसले गर्दाखेरि। अनि फेरि म यो खुसीको क्षण नै सोध्न चाहेँ हजुरलाई।
ए अब खुसीको क्षण त अब के हो भने मैले फर्स्टचोटि नेपालमा रेस्लिङ खेल्ने अवसर पाएँ।
हजुर।
त्यसमा पनि फर्स्टचोटि नै मैले अमेरिकाको the great चिनीसँग, टिएनएको लेडिजसँग अब प्रतिस्पर्धा गर्न पाएँ। त्यो क्षण एकदमै खुसीको क्षण हो, म कहिले पनि बिर्सिनँ। र त्यतिखेर नेपालीहरू त धेरै हुटिङ आएको थियो, नेपालमा पनि रेस्लर वा महिला त्यहाँमाथि पनि भनेर चाहिँ मलाई सन्धिखर्कबाट अर्घाखाँचीमा फर्स्ट सो खेलेको थिएँ मैले।
हजुर।
त्यहाँको जनताहरूले मलाई, दर्शकहरूले मलाई एकदमै माया गर्नुभएको थियो।
तपाईँले विदेशको कुरा गर्नुभयो होइन, तपाईँ कुन कुन देशमा जानुभयो?
हजुर।
अनि भनौँ न नेपालमा जुन तपाईँले रेस्लिङ खेल्नु भएको छ, यहाँ त कमै छन् महिला दिदीबहिनीहरू, अनि विदेशका त जुन भनौँ न इन्टरनेसनल खेलाडी हुन्छन्, के फरक पाउनुभयो यहाँको? कुन कुन देश जानुभयो हजुर, कुन कुन देशमा गएर खेल्नुभयो?
अब मैले त मेरो ड्रिम भनेकै अमेरिका थियो, डब्लुडब्लु खेल्ने सपना थियो, त्यो थियो।
हो, डब्लुडब्लु भनौँ न र
त्यतिखेर म एकदमै जुन मैले रेस्लिङ सुरु गरेँ नि त्यो टाइममा चाहिँ म कसरी हुन्छ एनी how America जान्छु भन्ने मेरो टार्गेट थियो।
हजुर।
त्यसपछि मैले ट्राई पनि गरेँ। त्यतिखेर चाहिँ मलाई खेलकुद मन्त्रीले एउटा भिसा सिफारिस गरिदिनु भएन, धेरैचोटि बारम्बार धाएँ, तर पनि एउटा सिफारिस नगरिदिँदाको पीडा होइन
भनौँ राज्यकोबाट कुनै पहल भएको छैन, राज्यको तर्फबाट कुनै सहयोग भएको छैन।
भएन, अहिलेसम्म केही सपोर्ट पनि छैन होइन। अनि त्यसपछि कति ट्राई गरेँ नि, अनि नभएपछि ओहो, तैपनि म हिम्मत हार्दिनँ, मैले गर्नुपर्छ, यो क्षेत्रलाई अगाडि बढाउनै पर्छ, गऱ्यो भने नहुने कुरा हुँदैन भन्ने सोच आयो र कसरी यसलाई अगाडि बढाउने भन्ने सोचमा लागेँ। र त्यसपछि मैले आफै अब महिला रेस्लिङ फाउन्डेसन संस्था खोलेँ, तर पनि अब ठाउँ थिएन, एकदम धेरै गाह्रो भयो, यताउति दौडी धुप गरेँ, तर पनि एकदम समस्या भयो, हिम्मत हारिनँ।
हजुर।
त्यसपछि फेरि गुगलमा यताउति सर्च गरेर इन्डियासँग कनेक्सन गरेँ, इन्डियामा पनि मैले 6-7 चोटि गएर खेलेर आएँ होइन। त्यतिखेर मैले इन्डियाको हब चिनेँ होइन, होइन सरी अफ्रिकाको हब चिनेँ।
हजुर।
त्यसपछि इन्डियन दुईवटा रेस्लर 3जनासँग खेलेँ, हाम्रो जुरेलीजी पनि जानुभएको थियो, उहाँ र म पनि गएर खेल्यौँ होइन, धेरैचोटि गएर खेलियो। अब
कतिवटा देशमा जति गएर गेम खेल्नुभयो, कतिवटा देशमा लगभग समथिङ तपाईँलाई थाहा भएको कुरा?
जस्तो हाम्रो इन्डिया मात्रै अहिलेसम्म चाहिँ म अब भिजिट त गरेको छु, तर गेम चाहिँ मैले इन्डिया मात्रै खेलेको छु।
इन्डिया मात्र खेल्नुभएको छ
र अहिले अब मलेसिया गर्ने अनि अब त्यस्तै अब क्यानाडा गर्ने सोचमा चाहिँ छ, अब कुराहरू भइरहेछ, तर हेर्दै जाउँ अब कहाँबाट कहाँ पुगिन्छ।
भनौँ न एउटा हो, एउटा हो।
तर म हिम्मत चाहिँ हार्दिनँ। जस्तो मैले भने त मन्त्रीले एउटा सिफारिस नगर्दाको पीडा, ओहो म कति धाएँ यताउति होइन, तर नसकिने एकदम अब सबैले डोमिनेट गर्ने, अलि खराब नजरले हेर्ने होइन, त्यस्तो त्यस्तो भयो, परिवेश त्यस्तै छ।
किनकि यहाँको परिवेश नै त्यस्तै छ, किनकि यो भनौँ न
अनि अगाडि बढ्न खोज्यो खुट्टा तान्नेहरू धेरै भेटिन्छ होइन। अनि त्यही पनि मैले कहिले पनि पछाडि फर्केर हेरिनँ, अगाडि बढ्दै गएँ र यहाँसम्म आएँ। अझै त्यो ठाउँमा पुग्छु भन्ने प्लान बनाइरहेको छु। यदि म अमेरिका गएर खेल्न नसके पनि मेरो जस स्टुडेन्टहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउनु चाहिँ मेरो ठुलो सपना छ। र रेस्लिङले पनि त विश्वलाई चिनाउँछ, अलिकति केही सपोर्ट सरकारबाट केही सपोर्ट भइदिएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो, तर त्यस्तो पाएको छैन।
सरकारबाट कुनै प्रकारको सहयोग हजुरलाई प्राप्त भएको छैन।
छैन छैन।
तपाईँले भन्नुभयो मैले विदेशमा गएर इन्डियामा गएर गेम खेलेको छु भन्नुभयो। भनौँ न हामी सम्पूर्ण नेपालीहरू या जेन्ट्स या लेडिज म्याक्सिमम् मान्छेहरू र भनौँ न डब्लुडब्लु तिनीहरू सबै कुरा हेर्छन् रेस्लरहरू, अनि सबैको मनको इच्छा पनि होला जुन एउटा एज ए होल नेपालीले गएर रमा गएर एउटा तहल्का पिट्ने, त्यहाँ गएर विदेशीहरूलाई पनि दुई चार मुक्का हानोस् गएर होइन, आफ्नो प्रतिनिधित्व गएर गरे पनि त कति खुसीको कुरा हुन्थ्यो।
हजुर हजुर, हो हो नि।
तपाईँलाई मन छ, मन कतिको छ म रमा गएर भनौँ न एज होल दर्शकको रूपमा गएर हेर्न पाउँदाखेरि, लाइभ सो हेर्न पाउँदाखेरि पनि आफूलाई अलि भनौँ न हर्षित फिल हुन्छ भन्दाखेरि जुन तपाईँको त्यहाँको भनौँ न यहाँबाट त्यहाँ गइसकेपछि तपाईँको आफ्नो स्टुडेन्टहरूलाई जुन त्यहाँ पुर्याउने एउटा लक्ष्य छ, यहाँ कस्तो कस्तो प्रकारकाहरू स्टुडेन्ट छन् हजुरको, जुन भनौँ न म्याक्सिमम् र यो रेस्लिङको त धेरै पाटोहरू पनि हुन्छन्, कस्तो कस्तो खालको स्टुडेन्टहरू हुनुहुन्छ हजुरसँग?
हजुर हजुर। अब स्टुडेन्ट भन्नाले अब यहाँ आउनुभयो लगभग 40-45 जना विद्यार्थीहरू आएका थिए। तर कस्तो भने अब यताउति लाग्ने, नेपालमा त्यही त हो नि, सोसाइटी अलिकति ह्यान्डल गर्न पनि गाह्रो, भनेको कुराहरू नसुन्ने नमान्ने, अब त्यस्तै अब सबैको सोच विचार एउटै पोजिटिभ सोच थिङ्स नभएको गाह्रो पनि हो।
विशेष गरी विशेष गरी हाम्रो देशमा नारीलाई अलि अगाडि बढ्न अलिक गाह्रो छ, महिला दिदीबहिनीहरूलाई।
कोहीलाई अब इच्छा भएर पनि उनीहरूलाई फ्यामिलीको प्रब्लम, कोहीलाई चाहिँ अब यताउति, अब त्यही त हो नि, अब क्षेत्रमा म केही गर्छु भनेर त्यस्तो व्यक्तिले मात्रै खेल्न सक्छ, पैसा कमाउन सकिँदैन यो क्षेत्रमा। एउटा नाम हो, एउटा हुन्छ देशको पहिचान होइन, त्यही मात्रै हो। तर त्यसरी अब त्यस्तो तरिकाको आएको थिए, तिनीहरू अब टाढिए, आउने जाने आउने जाने क्रम मात्र भइरहेछ।
तपाईँले जुन यहाँ यस्तो ट्रेनिङ अहिले हामीले पनि हेऱ्यौँ, दर्शकहरूले पनि हेरिसकेका छन् योभन्दा अगाडिको भिडियोबाट होइन।
हजुर
यो यहाँ रेस्लिङ यहाँ फाइट गर्दाखेरि अनि फिल्ममा फाइट गर्दाखेरि जुन तपाईँको त्यो सिन हुन्छ, अनि भनौँ न डाइरेक्टरहरूले कतिको बोलाउनुहुन्छ, डिरेक्टरहरूले हजुरलाई मुभीमा कतिको अफर दिनुहुन्छ, मुभीमा कतिको फाइट गर्नुहुन्छ
हजुर। अब मुभीमा त मलाई अफर आइरहेकै हुन्छ, नेगेटिभ रोलमा प्रायः।
भनौँ न? प्रायः नेगेटिभ रोलमा अफर आउँछ।
हजुर हजुर, नेगेटिभमा खेल्छु।
त्यहाँ गएर
अनि त्यही भएर मान्छेको सेन्स पनि ए यो त यस्तो है भन्छ क्या बाहिरतिर, तर म रियलमा त्यस्तो छैन, एकदम सफ्ट हो।
तपाईँले जुन यहाँबाट त्यहाँ गइसकेपछि रेस्लिङ फाइटमा होइन, त्यहाँको फाइट र फेरि बाहिरको फाइट त अलिक बेग्लै हुन्छ।
हजुर हजुर।
के छ बाहिर मान्छेहरू कतिको डराउनुहुन्छ केटाहरू भनौँ न, आसिन प्रेम प्रस्ताव राख्ने मान्छे आएको छ कि छैन लाइफमा होइन हजुरको?
अब यस्तो हुन्छ, अब जस्तो अब हामी अभिनय गरिन्छ प्रायः होइन, अभिनयमा अब मुभीहरूमा गर्दाखेरि एक्सप्रेसन होइन, एउटा यो रियाक्सन होइन, यो होइन, अब जाँदाखेरि जोइन्ट जस्तो अब पुरा होइन, यो समाएर होइन यहीँ हानिदिने हो त्यस टाइपको त्यो एउटा एक्टिङ गरिन्छ क्या, तर रियलमा चाहिँ फेरि गरिँदैन, एकदम सफ्ट हो।
हजुर। हेर्दाखेरि मलाई पनि डर लागिरहेको छ।
झगडा गरेर ओहो किन झगडा परिबस है भन्ने हो क्या, त्यस टाइपको छ म चाहिँ।
मैले थोरै फ्यामिली पार्ट पनि खोतल्न चाहेँ हजुरको।
हजुर।
घरमा परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो बुवा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, रामेछाप मेरो घर।
हजुर घर रामेछाप, बुवा मम्मी हुनुहुन्छ?
हजुर। अनि मेरो हजुरआमा हुनुहुन्छ, आउनुहोस् हजुरआमा।
हजुरआमा पनि यतै हुनुहुन्छ हामीसँग।
मेरो हजुरआमा आउनु।
हामीले हजुरआमालाई पनि जोड्न चाह्यौँ होइन,
अनि त्यसपछि मेरो दाई हुनुहुन्छ, दाई भित्र हुनुहुन्छ, दाई हजुरआमा।
दाइ पनि हुनुहुन्छ। स्वागत छ हजुरआमा, सन्चै हुनुहुन्छ?
हजुरआमाको आशीर्वाद।
आफ्नो नानीलाई यस्तो अवस्थामा देख्दा जुन नेपालको नाम राख्दै हुनुहुन्छ, यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरलाई?
होइन, त्यो अघि बढ्दै जाओस्, बढ्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। उसले आँटेको उसले बोले मन सम्पूर्ण भओस्, भगवान्ले सम्पूर्ण पारिदियो, त्यही हो मलाई बाबु।
विशेष गरी बुढापाका आमा बुवाको मन हुन्छ मेरो छोराछोरीले विवाह गरेर सन्तान खेलाउन पाए राम्रो हुन्थ्यो भनेर।
त्यो नि छ
हजुरलाई आफ्नो नातिनीले बच्चा जन्माएको बिहा गरेको मनपर्छ कि पर्दैन?
पर्छ बाबु, चौपर्छ चौपर्छ मनपर्छ।
मनमा इच्छा जाग्दैन?
अब खै घिरी घिरी छ, गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने आश छ बाबु। चौपत्ता छ।
अब बिहा हुँदैछ छिटै, अब आफ्टर 2 इयर्स
हजुरको बिहा हुँदैछ 2 वर्षपछि भनेपछि हामीले पनि भोज खान पाइने भयो 2 वर्षपछि।
खानुपर्छ होइन त?
खानुपर्छ। 2 वर्षपछि होइन, अब छिटो छिटो।
त्योभन्दा बरु चाँडै भइदियो राम्रो।
कहिले कहिले गर्ने त?
अब आजको भोलि त होइन, अब आउने मङ्सिर।
अब आउने चाहिँ वैशाखको महिना छँदैछ।
पछि कमरेछ, कमरेछ, कमरेछ भन्ने हुन्छ नि त बाबु।
हजुर हजुर। नातिनीले यहाँ आएर फाइट खेलेको देख्दाखेरि हजुरलाई कस्तो लाग्छ?
ओहो, मेरो नातिनीले कस्तो लडी बढी न के हुन्छ भन्ने लाग्छ नि अन्त।
भनौँ न हामी त एज वेल एउटा गाउँघरमा बसेको होइन, गाउँघरमा खेले हुर्केको, जुन अहिले यो सहरको ठाउँमा आएर उहाँले यस्तो रेस्लिङ गर्दै हुनुहुन्छ।
ओ बाबु,
अनि त्यतिखेर गाउँको घरमा त भनौँ न छिमेकीमा कसैको झगडा भएको याद आउँदैन यहाँ यसरी फाइट खेल्दाखेरि कुर्दाखेरि।
अब आउँदैन आयो अलिअलि त।
मैले उहाँको बानी अलिक उहाँको हेबिटतर्फ सोध्न चाहेँ, उहाँको बानी सानोमा कस्तो बानी थियो उहाँको, केही थाहा छ हजुरलाई?
यस्तै हो नि बानी हो, सानो त त्यस्तै अहिले
सानोमा कतिजनालाई कुट्नु झगडा गर्नुहुन्थ्यो,
कसैलाई पनि कुटिनँ, माया गर्थेँ।
माया गर्नुहुन्थ्यो होइन? अब म्याक्सिमम् के हुन्छ भन्दाखेरि सानैदेखि लाग्या बानी भनिन्छ है, अनि त्यही भएर मैले सोधेको उहाँ सानोमा कस्तो स्वभाव थियो भनेर उहाँको सोधेको।
हो हो,
त्यसो भए सानोमा एकदम ज्ञानी हुनुहुन्थ्यो।
अलि साना ज्ञानी, अलि ठुलो भए त त्यस्तै हो।
मैले घरमा के एकचोटि यहाँ अलिक नबिर्सिने क्षण एउटा पनि छ।
हजुर।
हजुर म अब हाम्रोमा चाहिँ केराहरू एकदमै ठुलो हुने क्या, 18-19 काइँयाको घरि यति ठुलो थियो। त्यसपछि हजुर मम्मीले अब केरा पाकेको थियो होइन, पाकेपछि बिहान गई होइन, अब पुरा त्यो थुन्सेमा पकाएको थियो क्या, 2 काइँया खाएँ बिहानै होइन, त्यहाँबाट फेरि दिउँसो खाएँ।
अहिले कहाँ त्यस्ता केरा खाएको घरको
अब हजुरआमालाई थाहा छैन, 3 दिनमा सबै सिद्धेछ, लास्टमा जाँदा त बोक्रा मात्रै क्या।
हजुरआमालाई चाहिँ कति रिस उठ्यो होला त्यतिखेर झन्।
आम्मो तर गाली त अलिअलि गर्नुभयो, तर धेरै गाली गर्नु भएन।
खाँदैन।
के छ हजुरलाई फ्यामिली प्रेसर कस्तो आउँछ, फ्यामिली दबाब भनौँ न, एउटा एज ए नारी छोरी भइसकेपछि यो बिहा गर्ने कुराहरूको माहौलमा?
मलाई त्यस्तो छैन मलाई, मैले जे चाहेँ उनीहरू उहाँहरू त्यसैमा खुसी एकदम।
त्यसो भए फ्यामिली एकदम राम्रो सपोर्टमा हुनुहुन्छ।
विशेष गरी मैले तपाईँहरूलाई, किनकि तपाईँले योभन्दा अगाडि थुप्रै पर्दामा देखिनु भएको छ, थुप्रै फिल्म सिरियलहरू खेल्नु भएको छ।
हजुर, सिरियल।
विशेष गरी हजुरलाई हामीले धेरैमा देख्यौँ होला होइन, हजुरलाई के के नाम याद छ?
हजुर,
विशेष गरी कतिमा खेल्नु भएको छ लगभग समथिङ?
मेरो त
किनकि हामीलाई अझै पनि भिडियो हेर्न सजिलो होस् क्या, किनकि नाम हान्दाखेरि ठ्याक्क आओस् होइन।
मुभीहरू त अब गनेर साध्य छैन, लगभग 60 क्रस भइसक्यो।
हजुर हजुर।
चलेको फिल्महरू चाहिँ हिम्मतवाली, ऱ्याम प्यारी, बर्सात, ब्ल्याक नाइट, नबोली हाँसिराख्न, हलदार सुन्तली, हमे हिरो हिन्दुस्तानी, अब बर्सात धेरै छ।
विशेष गरी हजुर एज वेल एउटा बहुप्रतिभाको धनी मान्छे होइन, जुन आफैमा एउटा आर्टिस्ट, अनि हजुर गीत पनि हामीले सुन्न पाएका थियौँ होइन।
हजुर।
हजुर एज वेल एउटा सिङ्गर पनि हो, किनकि हजुरले थुप्रै गीतहरू पनि निस्कनु भएको छ।
होइन, त्यस्तो निक्लिया त छैन, पहिला चाहिँ एकदम रहर लाएर एउटा एल्बम बनाएको थिएँ।
योभन्दा अगाडिको मैले भनौँ न, योभन्दा अगाडिको पृष्ठभूमिमा जान चाहेँ, किनकि पहिला गीत गाउनुहुन्थ्यो होइन, कि चाहिँ आजभोलि कति गुनगुनाइन्छ, मान्छे कुर्दै गुनगुनाउने हो कि अलिअलि गीत गुनगुनाउनुहुन्छ।
हजुर, हो, अलिअलि।
अनि यो मैले फेरि योभन्दा अगाडि पनि सोधेको थिएँ हजुरलाई, जुन आर्टिस्टको क्षेत्र र यो क्षेत्रमा विशेष गरी भनौँ न पहिला गीत गाइसकेपछि मान्छे एज वेल कन्टिन्यू दिन्छन्, किनकि आफू सिङ्गर बन्ने मनमा इच्छा भइसकेको थियो पहिला नै।
हजुर, अँ,
अनि तपाईँले यो पेसालाई चाहिँ भनौँ न साङ्गीतिक पेसालाई चटक्क छोडेर यसमा आउनुभएको छ।
हजुर,
वास्तवमा हामीले योभन्दा अगाडिको कुराहरू सोध्न चाहेँ मैले, किनकि किन छोड्नु भएको त्यो साङ्गीतिक पेसाहरू मात्र होइन न, भनौँ न पहिलाको हिसाबमा अहिले हामीले गीतहरू हजुरको सुन्न पाउँदैनौँ होइन।
अँ, छोडेको छैन मेरो यो गायन। गीत त म त्यति राम्रो गाउँदिनँ, तर मलाई लेख्न मनपर्छ है, लेख्छु।
गीत
तर कस्तो भने मुभीहरू त गरिरहेको हो, तर अहिले बिचमा किन ग्याप भएको भने अब यो भर्खरै सुरु गरेको नि त, यसलाई हल्का अलिकति बढाइसकेपछि चाहिँ अनि त्यहाँबाट रेगुलर वर्षमा एउटा मुभी बनाउने अनि टिभी सो गर्ने प्लानमा छु कि आफ्नो हुन्छ नि त सोच।
भनेपछि व्यस्तका भाव
व्यस्तताको कारणले गर्दाखेरि फ्यामिलीको यताउति हो नि।
टाइम दिन सक्नु भएको छैन। अनि हामी हजुरको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ, हजुरले गाएको गीत पहिला, किनकि दर्शकबिनलाई धेरैले सुन्नुभएको छ।
अरू गीत गाउँदा चाहिँ हुँदैन।
हजुरले जुन गीत गाउनुभएको छ, हजुरलाई जुन गीत याद छ त्यही गीत गाउँदा हुन्छ दर्शकबिनको लागि।
आफ्नै गीत कि अरू गाए नै हुन्छ? अरू नै हुन्छ होला।
आफ्नै गाउनुहोस् न।
आफ्नै।
हजुर
मेरो पहिलाको एल्बमको गीत चाहिँ त्यही भनिदिन्छु नि।
हस्,
केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, केलाई चाहियो यो जिन्दगी जुन दिनदेखि तिमीलाई मैले संसार सुन्दर लाग्यो, जब भेटे तिमीलाई मैले मनमा माया जाग्यो, केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए।
निकै नै राम्रो छ होइन। भनौँ न अहिले धेरै पछि हजुरले गाउनुभएको छ, धेरै पछि हजुरको हामीले लाइभ भोइस सुन्न पाएका छौँ।
पहिलाको एल्बमको गीत हो, मेरो आफ्नै शब्द हो। स्वर अलि भइरह।
मैले अघि धेरै पर्दाको कुरा गरेँ होइन, तपाईँले धेरै सिरियल मुभीहरू पनि खेल्नुभएको छ। हजुरलाई यो सिरियल मुभी खेल्दाखेरि मेन मुभमेन्ट चाहिँ हजुरलाई याद भएको क्षण चाहिँ कुन होला?
मुभीको कि सिरियलको
जुन भन्दा पनि हुन्छ।
मतलब त्यो भने
हजुरलाई त्यस्तो रमाइलो क्षण सिरियलमा भनौँ न, सिरियलमा या मुभीमा सुटिङ गर्दाखेरि त्यो कुनै रमाइलो पलहरू हजुरका?
एउटा ब्ल्याक नाइट भन्ने मुभी, त्यसमा चाहिँ अब अलि हट टाइपको सिन दिनुपर्ने थियो। अनि त्यसपछि अब हिरो चाहिँ होइन पछाडि म माथि गर्दाखेरि चाहिँ डान्स गर्दा होइन, it's my चोलीको नफेर हात नबित्ता नपाउनु मायालाई ल्याइदियो फित्ता भन्थ्यो। अनि त्यसपछि अर्को ए यो गीतमा चाहिँ हाँस उठिरहेको थियो क्या, आउने भए आऊ राजा जाने भए जाऊ भन्दा त्यो माथि चाहिँ म चढेको मोमेन्ट चाहिँ म कहिले बिर्सिनँ। हिरो चाहिँ बिचरा केही हुन्न भन्छ होइन, मलाई लाज लाग्यो।
हिरोलाई डर पनि लाग्ला किनकि ज्यान यति ठुलो देख्दाखेरि मान्छे होइन।
अँ दिदी केही हुँदैन।
अनि
त्यो चाहिँ म कहिले बिर्सिनँ कि, किनकि टेक पनि धेरै खाएको थिएँ मैले। म प्रायः मुभीहरू अब सुटिङमा त्यति टेक खाँदैन क्या, अनि अब गानै त्यस्तो थियो नि त त्यसमा।
त्यो क्षण पनि रमाइलो थियो किन भन्दाखेरि आऊ
अँ आउने भए आऊ राजा जाने भए जाऊ भन्दा माथि चाहिँ उसको माथि म बस्दाखेरि होइन, त्यो चाहिँ म बिर्सिनँ।
यति ठुलो ज्यान माथि पर्दाखेरि उहाँलाई पनि डर लाग्यो होला।
अब जहिले पनि ए बस एक कदम मात्र उठाइस् भने तँलाई फेरि भने पुरा थर्काइरह बानी होइन, हानिरह, अब फिल्ममा त त्यही त हो नि होइन, त्यो बानी।
हो।
त्यो चाहिँ अब 81हरूमा
हजुरले पुलिसको रोलहरू पनि गर्नुभएको छ होइन?
छ। हलदार सुन्तली
यो हवलदार सुन्तले पुलिसको रोल गर्नुभएको छ।
इन्सपेक्टर। हजुर।
के यहाँको चाहिँ उता सुइटेबल मिल्छ यहाँको कुराहरू पुलिसमा थर्काउँदाखेरिको या होइन न यो रेस्लरको त होइन?
होइन, रेस यस्तो हुन्छ, म पहिलादेखि नै मुभी फाइट सिकेँ हो नि त होइन, फिल्म फाइट सिकेँ मैले योगेन्द्र श्रेष्ठसँग। अब मुभी गर्न थालेँ, मुभी गरेपछि कस्तो हुन्छ भने अटोमेटिक एक्सप्रेसनहरू हुन्छ नि, फेसियल रियाक्सन निकाल्नु चाहिँ एकदम इजी हुन्छ।
लगभग हजुरलाई कति जति भयो यो क्षेत्रमा लागेको, जुन भनौँ न यो रेस्लिङ क्षेत्रमा कति जति बिताउनु भयो समय?
मैले चाहिँ 2069 साल भदौमा सिकेर 69 सालै मङ्सिर 16 गते मैले फर्स्ट अमेरिकाको the great सिग्नेचर खेलेको होइन, भनेपछि लगभग अहिले 6 वर्ष।
हजुर हजुर। 6 वर्ष जति भयो हजुरले यो क्षेत्रमा लाग्नुभएको। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन? अन्तिममा एक्सप्रेस नेपाल हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिला लाइक अनि कमेन्ट अनि सब्सक्राइब, एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु होला। त्यसपछि महिला रेस्लिङलाई चाहिँ एकदम धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु।
6 गतेको रेस्लिङको बारेमा हाम्रो दर्शकलाई केही जानकारी दिइदिनु न हजुर। यो कुन ठाउँमा हुँदैछ होइन, कति बजे हुँदैछ, कस्तो कस्तो कार्यक्रम हो?
अहिले यो होली स्पेसल चाहिँ
हजुर
चैत 6 गते भृकुटी मण्डपमा हुँदैछ।
हजुर।
त्यसको लागि चाहिँ दर्शकहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा मम्मीहरू सबैजनालाई चाहिँ आउन अनुरोध गर्दछु।
के छ यो टिकटको सिस्टम छ कि भनौँ न या फ्री हो कि? दर्शकले यो कुराहरू पनि जान्न चाहन्छन्, किनकि भनौँ न पैसा नबोकेर पनि आएको हुन सक्छन् होइन?
होइन, पैसा नभएकोलाई फ्री हो।
फ्री टिकट छ।
हजुर, स्पेसल, होली स्पेसल।
हस् त, धन्यवाद यति राम्रो समय बिताइदिएकोमा।
धन्यवाद, thank you so much.